हेलो गाइजहरू, आफ्नो त यतापट्टि चाहिने के अरे पितन, यतापट्टि सितन। ए।
Hi everyone, good morning from Khotang. अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चैको साथ नयाँ भिडियो आज स्टार्ट गर्दैछु धेरै टाइम पछि। अनि आज चाहिँ हाम्रो घरमा सुँगुर काट्ने कुरो हुँदैछ। अनि यहाँनिर अनि आजको मौसम चाहिँ यस्तो राम्रो हुँदैछ है। सुरुमा चाहिँ पानी परेर बिजोग्न सक्नुहुन्छ, यस्तो राम्रो खुलेको छ। यस्तो यस्तो यो चाहिँ हाम्रो मकैको थाङ्रा। त्यो थाङ्रा चाहिँ पहिला त्यो पर कुखुराको घरदेखि यता यहाँ ओ र यो फुलको फेदसम्म त्यहाँसम्म आएर यस्तो घुमाउने लाग्थ्यो। अहिले चाहिँ हामी दिदीबहिनी नभएपछि बुवा मम्मीको कमाइ त्यति छ। यस्तो हावा पनि लागिरहेछ है यतातिर चाहिँ, देख्न सक्नुहुन्छ साथी। अनि यहाँ चाहिँ मैले रक्सी बसाउन लाग्दैछु होइन। अनि अब यसरी भिडियो बनाएको चाहिँ मैले धेरै टाइम पछि हो नि त, त्यही भएर भिडियो चाहिँ जेपिटी टाइपकै छ। अनि अरू बेला चाहिँ अब सधैँ मुकबाङको भिडियो देख्नुहुन्थ्यो, तर मुकबाङ पनि भन्दा पनि त्यस्तो त होइन, हल्का खाना खाएको आफैले त बनाएको।
यो चाहिँ यसरी बसाउने।
तर अब यहाँनिर सबै कुराहरू हुँदैन नि त गाउँमा, अनि त्यही पनि यस्तै भए पनि यसो सम्झना हुन्छ, लगाउनु पर्यो भनेर भिडियो बनाइराखेको छु मैले चाहिँ है। अनि भिडियो नराम्रो भए पनि, मतलब बनाउने ढङ्ग नपुगे पनि राम्रो मानेर चाहिँ हेरिदिनु होला है त सबैजना। साथीहरू, यहाँनिर चाहिँ मैले यो रक्सीमा पगरीहरू लगाउँदैछु होइन। अनि पानीहरू चाहिँ अगाडि नै लगाएँ, खोइ सायद त्यो भिडियो चाहिँ मैले उ गर्दै होला, काटेर फ्याल्दै होला, किनभने भिडियो धेरै लामो हुने भयो। अझै कति काटकुट गर्नुपर्छ त्यो चाहिँ थाहा छैन होइन। अनि यहाँनिर चाहिँ मैले यो चाहिँ पगरीहरू लगाउँदैछु, अनि नबोलिकन क्या आफ्नै सुरमा है त। पगरी लगाउँदैछु है गाइस, पगरी, ए पगरी। गाइस मेरो चाहिँ हालत यस्तो छ है। अनि रक्सी चाहिँ यहाँ पुरै के अरे पानी तति गएको छैन, त्यही भएर म यहाँ बसिरहेको छु यस्तो गरेर। जाडो जाडो छ, पानी नै ताते छैन राम्रोसँग।
फोटो मात्रै राखिराख्ने हो क्या?
हजुर, हाम्रो काम भएन।
नौराजे साह्रै बिजीमा भइहाल्यो नि। ल यता हेलो भन्नु त।
हेलो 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 गाइजहरू।
अँ हो यता। हेलो काका।
Hello hello hello,
आयो है आयो। हेलो भाउजू, पाक्यो रक्सी?
हुन्छ। पाक्दैछ कान्छी।
बिहानदेखि बसाएको मैले। जस्तो हुन्छ हौ धुवाले। रुद्दै हुनुहुन्छ?
हाम्रो त फेरि पाखामा पकाउँदैन कान्छी, किचन पाखाको रस सोध्दैछ कि।
हजुर गाह्रो छ भाउजू, गाह्रो। अब 3 फालेर 4 भयो है। मासु त यतै पकाउँदा नि भयो है भाउजू पछि। अँ हो,
त्यहाँको भड्डु भनेको खोइ।
भित्र भित्र लुक्यो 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 लुक्यो। लु त लजाउने मान्छेलाई एकैचोटि। लुक्यो लुक्यो।
चार पाने भयो कान्छी।
4 पाने हो भाउजू। लु लु निकाल्नु।
अब यसमा चार पाने जान्छ।
बिहान मैले सुरुमा नि स्टार्ट गरेको थिएँ।
आगो स्याल लाउने रे नि त, रक्सी लाउनु भन्छ अरे।
हो सही हो त्यो त। अब म चाहिँ जाँड छान्नु लाग्नु पऱ्यो भाउजू।
अन्त छान्नु छान्नु भने अब यति उतारेर आन्द्रा धुनु पऱ्यो।
हुन्छ, हस् हस् हस्। के झरे पो? हे तिमीले हो? म त यहाँ के झरेछ भन्छु नि। के गर्न लागेको? सुँगुरको टाउको आयो गाइस, टाउको। यता चाहिँ मैले छानेको जाँड। माथि जाऊ माथि। टाउको दुख्यो नखाने मान्छेलाई। के नउफ्रेको तिमी? तिमीलाई के भयो जाँड खाने तिमी? खाऊ न खाऊ। भात पाक्यो बल्ल। हजुर जाँड नखाने? हेलो भन नि त। खोइ बोल्नु पर्दैन? अर्को त्यो डिजिटलवाला भए ठिक हुन्थ्यो है दाइ, यो त जोख्नु त बरु हो र।
हामी नबुझ्नेलाई त यही सजिलो।
फेरि लाइनको चाहिँ के बढाऊ, ट्याक्कै के ट्याक्कै, एक तलमाथि हुँदैन। हो हो, त्यहाँ चाहिँ राइट हुन्छ डिजिटल चाहिँ। त्यही पनि ठिकै छ यसमा नि। हजुर
बल्ल बल्ल उहाँ कहाँ आउँदै आउनु भएको
त्यही त। कविराज आमा चाहिँ गयो होइन? हजुर ए
ए हुन्छ हुन्छ हुन्छ।
अँ बलियो रहेछ हौ ठिकै।
मकै त दिनु पाएको भए
आगो बोक्दा ओपी झन्डै उता नै पर्दै म त।
हेलो गाइजहरू, आफ्नो त यतापट्टि चाहिने के अरे पितन, यतापट्टि सितन। ए गाइजहरू
एक ठाउँमा
गाइजहरू यस्तो पो छ हौ हाम्रो त। गाइजहरू हेलो, यसरी खाइन्छ, हामी त खाँदैछौँ।
सुँगुरै काटेर
सुँगुरेको बच्चा, बुङ्गुरेको बच्चा यस्तो छ है गाइजहरू। भयो ओके ओके ल मासु टिका लाउनु, मासु टिका थोरै पनि खान्छ मान्छे।
बाजेलाई
हाम्रो चाहिँ यता मासु नपुगेको अवस्था अरे क्या।
त्यसरी नलाउनु,
हो त, त्यस्तै त हो।
पकाएर खाने हामी अब बिस्तारै।
हो, पकाएर खानुपर्छ। लु बस बस यता। ल माइली कान्छी यता। हेलो, ल खाऊ खाऊ खाऊ।
हामी खानु लाग्यौँ गाइजहरू होला।
हामी खायौँ ल गाइजहरू भन्ने होइन। अँ लु कस्तो छ त?
राम्रो।
मिठो कि नमिठो?
मिठो।
ठुली?
मिठो।
ए माइली कान्छी?
मिठो। मिठो।
ए ल ठुली माइली कान्छी मिठो अरे। गर्मी भयो अरे।
खानेकुरा खानेको मासु र भात होला।
मासु र भात खानेकुरा।
अरूलाई दिएर हामी मासु खाएको होला।
आलुले तर हामी लास्टमा खाएको।
हो। यता हाम्रो भाउजू चाहिँ गुरु हुनुहुन्छ है, भित्र सिकाउने,
सिकाउने
छोरीहरूलाई सिकाउने गुरु। अनि बाख्राको टाउको जस्तै भएको छ त्यो त।
यो होस् त अनि के अनि
मासु जति निकालेर।
बाख्राको टाउको, सुँगुरको टाउको, कुखुराको टाउको एउटै हो क्या। अब जाति त अनुसार।
आया हो। ल गाइज, हामीले चाहिँ आज अब सुँगुर काटेको मासुहरूको भिडियो रक्सी पारेको तपाईँहरूले देख्न सकिहाल्नुहुन्छ होइन, अगाडि देखिहाल्नुभयो। अब चाहिँ हामी खाँदैछौँ। खै तिमी चाहिँ खानु पर्दैन?
मामु।
मामु अरे।
खाउन जानु।
यता म खाँदैछु, यता हाम्रो ए बुबा के कसो हुँदैछ?
हेलो गाइजहरू, एकदम ठिक छ, बहुत रमाइलो छ हाम्रो यहाँ त। नयाँ वर्षको उपलक्ष्यमा बुङ्गुर काटेर हामीले घरैमा चाहिन्छ के अरे यसो रमाइलो गर्दैछौँ। अरू साथीहरू चाहिँ अब सबै आफू आफू खाएर घर घर गइसक्नु भयो।
कुनै पनि
हामीले आफू आफू बसेको छौँ। हामी भान्साहरू चाहिँ
हेलो गाइज, पानी
तीन पाने।
खाँदैछौँ। हाम्रा छोरीचेलीहरू यसो भान्जा भान्जीहरू छौँ, यसो बसेर खाँदैछौँ। ए गाईहरू भन्दै मेरो बाई बाई।
उता हाम्रो भाउ।
2083 सालको सबै ह्याप्पी नयाँ वर्षको त्यही त 2083 साल लाग्दैछ।
नयाँ वर्षको शुभकामना।
83 सालको सबै
कान्छी भुटा खानु
ख अलिकति भाउजू।
जति
झोलसँग खान्छ, भात हो त भुटाहरू त
हामी नेपालमा छौँ, नेपाली वासीहरू अथवा विदेशी वासीहरू सबैलाई मेरो तर्फबाट
हो रे भुटुवा एक दुई पिस भात खाउँ है भाउजू। अनि भात खाए जस्तो नि हुँदैन
हुन्छ।
शुभकामना, सदा सुखी रहौँ हामी सबैजना, तपाईँहरू लगायत हामी सबैजना सुखी रहौँ, सन्चो रहौँ
है। खाउँ भाउजू खाउँ।
मामा
भन्ने म कामना गर्दछु। भन्दै बाई बाई गाइजहरू।
भुट्टा
बाई।
नलाउनु
यता चाहिँ हाम्रो भान्से भाउजू। भाउजू, भान्से भाउजू।
हजुर म भान्सा नि हो।
ल, भान्जी पनि बोल्नु एकचोटि, तपाईँ बोल्नु न एकचोटि।
भोलि मामा के बोल्नु,
चोकाएर दिनु न, उसले लगाइदिन्छ क्या।
बिचरा उनीहरूले फोटो खिच्नु र कति राम्रो फोटो आएछ फेरि।
दामी छ, दामी छ। बोलिदिनु त एकचोटि, चोकाएर लगाइदिनु न।
ए
2083 साल।
गाइज, भात खाने बेला भयो मेरो चाहिँ। आज धेरै लामो बुबा एउटा खर्पी खानुपर्छ होला हौ।
म पनि खाने।
हुन्छ हुन्छ।
खल्ती खल्ती।
खल्ती अनि घरमै लगाएको क्या, घरमै बनाएको।
बुबाले लानु भएको।
यो त पिरो खोर्सानी, खोर्सानी हो यो त, खल्ती हो नि त। आज गएन हो आज मासु कता कता गएको हौ, यता आयो कि थाहा पनि भएन।
भुवन बाजे गयो।
खोर्सानी।
यहाँ कता गएर त्यही उँधो मात्रै गएर
हो।
बुबा एउटा झोल भयो नि हुन्छ, झोल झोल।
झोल।
झोल
झोल।
माथि।
बुढो खाऊ न, के हो यो नखाएको?
छेउमा हाल्नु, छेउमा। आ अड्केको मलाई भाषै लाग्यो भएर अड्किन्छ।
मलाई पानी।
फुपूले पानी खाएको खाँदैन मलाई। होइन तर त्यस्तो त भन्नु न, ठिक्क खानु भन्नुहुन्छ, त्यस्तो त हुँदैन। त्यही त। ए यहाँ आउनुपर्छ, यहाँ देख्न यहाँ। यता ओ यहाँ ओ देखाउ। ठिक छ यो। नक्कली भयो नि। हो त नि बिचरा, झन् छिटै आउनुपर्छ भाउजू, अलिक सजिलो भयो। त्यही त। यसरी नबोल्नु न यस्तो चाहिँ। भयो।
देख्यो।
बुबाको बुबा यता इधर। ए बुबा इधर।
हेलो हेलो, हजुर हजुर, अब मासु खाने
भाउजू, ओ भाउजू यता यता। ल भाउजूको पनि देखाइदिन्छु।
बाहिरदेखि।
तिमीले देखेन? लु लु हेर हेर लु हेर। माथि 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 उठ उठ। देखाइहाल्दैन फुपूले। यी लु हो यहाँ भएपछि लु ठिक्क हुन्छ ल।
भाउ।
ह के भने?
अनि भान्जीले भनेको क्या भान्जी, हामी त्यो दिन्छौँ नि त, खाइन्छ त दिने हो। हो नि त, उता
दिनु परिहाल्यो नि काम गर्नु।
ए, यो के हो?
हँ?
यो।
प्याज।
म चाहिँ नदिने भएर चाहिँ कुरो गरेको कराइन्छ क्या। म चाहिँ नदी भेट्छु त्यसै गोस्टो दिने जस्तो
यो कसको मासु फुपू?
खोइ बुबा, यो साँच्ची यो कसको मासु है?
उ त कसको मासु?
कुन?
ऊ भित्तामा।
उयो पर ऊ आउँछ अरे, चितेको छोरो कान्छो।
ए।
आउँछ अरे।
मुकबाङ है गाइज, मुकबाङ यता।
बाङ्गे बाङ्गे।
भन मेरो गिलास खोइ त, कता फाल्यो क्या हो?
के घुम्नै पर्यो।
म यहाँ बसेको।
नाइ नाइ, यो त म खाने हो, यो त फुपूले।
म यहाँ बस्ने।
ल ल बस, ल बस।
देब्रे हात गाडीले खान्छु देब्रेले।
हुन्छ भाउजू, हुन्छ। गाई थपनी ल ल हुन्छ।
म पनि यसलाई चलाउँछु, यसले खान्छु।
हुन्छ भाउजू, हुन्छ। हो, गुड गुड भयो नि, गुड। अघि फोटो नि खिचे है, कति राम्रो आएछ दुईजना दिदीबहिनी।
अलिक त्यो हो, ठिकै छ उता।
के बुबा?
अब पखालेर पानी
ए ल भइहाल्यो छोराको खानेदेखि ठिकै छ।
के छ है?
होइन, हो।
बाजेलाई नि दिनुपर्छ।
अघि दिएको एकचोटि।
फेरि अब एकछिनमा।
फेरि एकचोटि दिने हो। त्यो धोती बोल्दै बाजे मुटु हुनेको।
हे तेरि यहाँ हुन्छ हौ बुढाबुढी त्यसो।
बुढी आमै, बुढी बाजे भन्ने।
बुढाबुढी।
यहाँ यहाँ बोल्ने, यहाँ यहाँ बोल्ने, बोल।
सक्दा सक्दै पनि
बोल न, बोल बोल न हौ फुपूको उमा।
बोला नानी, के बोल्नु छ यता त्यता बोला फुपूको के अरे भिडियोमा।
हेलो गाइस
ए होइन कि दैलो भराङमा यसरी खाना पर्छ कि जब जब मासु खानुपर्छ, मटन खानुपर्छ यसरी।
पोर्क पोर्क।
यता
पोर्क भन्नु त बुबा।
बोर।
बोर होइन क्या, पोर्क।
बोर।
पोर्क पोरक पोर्क।
पोर्क।
Pork pork.
यसरी मासु खानुपर्छ। यो भनेको
हाम्रो बुवा भाइरल हुनुहुन्छ होला हौ।
यो भनेको शीतल, के अरे शीतल, यो भनेको पितल गाईहरू। यसरी हामी खाने गरेको नयाँ, हामीले भनेको नयाँ साल मनाउँदै गरेको, नयाँ साल अब आइपुग्यो।
नयाँ सालको।
हाम्रो निर्मल छुटो, नौराजी छुट्यो, याना यान्सी रोसमा।
धेरै
मम्मी त खाँदैन मासु।
हाम्रा मान्छेहरू त धेरै छुटे, तर अब ठिकै छ।
हामी त खुसी नै छौँ।
हामी यहाँ हामी ठिकै
दुईजना बाउ छोरी मात्र भयो नि।
छौँ।
त्यसमाथि भाउजूहरू प्लस हुनुभएको छ।
ए हामी सबै छौँ। हामी बुवा छोरी, त्यसमाथि हाम्रा भान्जीहरू, हामी सबै हामी एउटै घरको, एउटै घरका छौँ।
हामी पनि छौँ।
यता हुनुहुन्छ।
म के खाबै नानी, खाबै खाबै, भान्जीलाई खानु है, भान्जीलाई खानु, भान्जी मासु भने।
खै भाउजू।
भयो मासु त राम्रो राम्रो।
ए यार ल
खानु खानु भाउजू, खानु खानु।
खानु भान्जी। त्यसो भए गाजहरू।
यो चाहिँ
अब भात खाएर टक्क आन्द्रा धुनुपर्छ।
आँडा यसो।
हुन्छ भाउजू।
होइन, छ हुँदैछ।
हुन्छ, ए छ त, यो स्ट्यान्ड छँदैछ होइन?
गाजहरू हो त।
यो कहाँ किन्नु भएको?
काठमाडौँमा।
के अरे कसो भन्थे?
कसो?
किनकि होइन होइन, कसो भन्थे भन्दा जस्तै कुनै पनि कहीँ पनि कोही पनि मरिगयो भने सकिगयो, जे पनि सकिगयो। अब हामी बाँकी राखिरहेको छौँ। जस्तै गाईहरू पनि बाँकी राख्नु भएको छ, हामी पनि बाँकी राख्नु राखेका छौँ। गाईहरूलाई पनि अब बाँकी राख्नु होला हाम्रो शुभकामना।
गएर नमस्ते भइसक्यो नातिनी।
हामी पनि सकेसम्म अब बाँकी राख्छौँ, त्यस्तै हो। अनि रमाइलो गर्नु अरे, किनकि अब 82बाट 83मा हामी जानेछौँ, धेरै दिन छैन गाईहरू, त्यस्तै हो।
घुम्न जाने हो।
घुम्न जाने म पनि।
पार्ले कुर्छ बच्चा बच्चीलाई त।
म पनि जाने। मामुले बाबाले भन्नुभएको।
होइन, घुम्न हामी गइरहेको छौँ, हाम्रो केही टाढो छैन धेरै।
चकिया त हो नि।
चकिया भन्ज्याङ भन्छ, धेरै धेरै टाढो
तर मलाई कस्तो रामनवमी आएको भए चाहिँ मलाई माथि टेम्के पुग्नु मन थियो भाउजू।
जान पर्छ।
के ऊ आएको।
त्यहाँ जाने हो यसो।
हाई।
झोला।
वा।
भने सरी भन्नु अरे।
ढ्याउ? ढ्याउ गरेर चाहिँ सरी भन्नु पर्यो नि त।
सरी।
तिमीले गरेकै छैन अरे।
थोरै बाँधी।
ढ्याउ गरेर सरी भन्नु पर्यो। सबै मिस्टेक, अलिकति मिस्टेक भएपछि सरी भन्ने हो क्या।
सार्नु भएन भने सरी भन्नुपर्छ।
हो त नि।
खुट्टा पारेको नि।
कसले?
श्वेतिकाले।
ला बर्बाद।
बाई।
हुन्छ, पुग्यो भाउजू, पुग्यो। पितन आए पितन। आज भरेको फेरि पितन भन्दो रहेछ यसलाई, होइन बुबा? ए त्यही बोतलमा खाइदिनु नि भाउजू।
शीतल अरे पिता भने गिलासमा ठिक भयो नि त, हुन्छ है।
हो।
बनाउने भन्दा।
यसमा खान्छु, यो त कडा रहेछ।
म्याउ। बिरालु कस्तरी हेरे।
यिनीहरूले भात दिएको कान्छी अनि
दिएको दिएको भान्जी त्यहाँ।
दिएको छु।
ए भयो भयो भयो, ढुक्क बसिन्छ पर।
अब चाहिँ हाम्रो काम यो रहेको छ, आन्द्रा बनाउने। उनीहरू हेर्दैछ है भाउजू।
कोही को त हो नि त।
होस्, म एक्लै जान्छु भाउजू। यो आन्द्रा बनाएर कहिले सक्ने होला भाउजू?
भरे राति बेलुका,
यता हेरेर भन्नु न।
भरे राति बेलुका कान्छी।
ल ठिक छ त्यसो भए। जग पनि लडेछ पुन्टुङै उता। म हाई नमस्ते झोरले साथीहरू। अनि तपाईँहरूलाई हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो होइन, अनि कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ अब बाई बाई भन्ने बेला आएको छ। Bye everyone, have a good day है त। यो चाहिँ मैले भोलिपल्ट बनाइरहेको छु, किनभने भोलिपल्ट त्यो हिजो चाहिँ मैले भ्याइनँ नि त, म घाँस काट्नु जाँदा के गर्दा अनि फेरि गलेको, अनि बेलुकाले छिट्टै सुत्यो। अनि अब आज चाहिँ यहाँ म एडिट गर्दै यताउता गर्दै एडिट गर्दै थिएँ, अनि यहाँ इन्डिङ पार्ट थिएन नि त, त्यही भएर बनाइरहेको छु। झिँगा उडिरह। Guys, bye bye, have a good day everyone, bye.